चाहिँ माग्दै हिँड्ने नि, यतापट्टि एउटा यतापट्टि। बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर, हामीहरू किन्नर मान्छे हो, किन्नर मान्छे हो।
के को पैसा माग्नुभयो? हँ? किन्नर मान्छे?
हो, अर्धनारी हो हामीहरू।
कस्तो किन्नर मान्छे? अर्धनारी? अर्धनारीले चाहिँ मागेर खानुपर्छ, काम गरेर खानु हुँदैन?
हो,
ए अर्को पनि माग्दै हुनुहुन्छ।
हामीहरू बाबुको बधाई लिन्छु केटाको।
ए तपाईँ त भर्खर कि राम्री हुनुहुन्छ त, काम गरेर खान सक्नुहुन्छ नि दिदी तपाईँ त।
दिदी हामीहरू त किन
हजुर, किन्नर मान्छेले काम गरेर खानु सक्छ, सक्न चाहिँ त्यस्तै खालको काम हुन्छ के, उहाँहरू पनि काम गरेर खाने हो बिचरा, दिनभरि काम गरेर कति नै कमाइ हुन्छ भन्नु त।
सक्छ।
तपाईँहरू आएर 100-150 उठाएर जानुहुन्छ पैसा, होइन र? हो नि।
अब हामीहरूको त अफिसमा जान्छौँ, अब अफिसमा
ऊ त्यो अर्को बहिनी झन् कति राम्री रहेछ, सो ब्युटिफुल। ए कति कति दिन गरेछ भाइ? ए अनि यसरी मागेरै हो तपाईँहरू पैसा धेरै उ गर्नुहुन्छ? ए ए ए ओके ओके।
धेरै पारा खानु।
ए ए यसो पसल पसलमा गएर माग्नुहुन्छ? मलाई थाहा थिएन क्या तपाईँहरूले यसरी गर्नुहुन्छ भनेर। अर्को बहिनी कहाँ गयो त? ए उता माग्दै हुँदैछ। ए ए बहिनी, ए कति राम्री क्या तपाईँ, बुझ्नुभयो नि? यतिको राम्रो मान्छेले काम गरेर खान सक्नुहुन्छ के, बुझ्नुभयो? ल कति कति दिन्छ भाइ पैसा?
10 रुपियाँ 20 रुपियाँ माग्छ।
दिँदैन? ए त्यो बहिनी त काम गरेर खान सक्छ त, भर्खरै छ त।
बहिनी होइन नि त्यो, भाइ हो।
भाइ हो, भाइले झन् काम गरेर खान सक्छ, तिमी जस्तै रहेछ त।
त्यही त नि, हेर्नु अब के।
ए ल यो चाहिँ एकदम विकृति है समाजको, यो बिचरा यसो काम गरेर खाने मान्छेको दिनदिनै पैसा उठाएर खाने चाहिँ।